राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारका सबैभन्दा विज्ञ र अब्बल मन्त्रीको परिचय बनाएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अहिले आफ्नै कार्यसम्पादन र मन लाग्दी निर्णयका कारण आलोचित बन्दै गएका छन्। ठूलो आशा र भरोसाका बीच रासोपा सरकारको पहिलो बजेट प्रस्तुत गरेका अर्थमन्त्री वाग्ले आफ्नै कार्यशैली र निर्णयले आलोचनाको शिकार बनेका छन्। समग्रतामा बजेटमा सकारात्मक पक्ष देखिए पनि पूर्ण रूपमा अपेक्षित बजेट नआएको भन्दै उनीप्रति असन्तुष्टि पोखिँदै आएको थियो। त्यसमाथि जेठ 15 गते संसदमा प्रस्तुत गरेको आर्थिक विधेयकमा अर्थमन्त्री वाग्लेले मनलाग्दी रूपमा गरेको संशोधनले उनको नियतमाथि नै प्रश्न उठ्न थालेको छ। जेठ 15 गते बजेटसँगै सदनमा पेश गरिएको 467 पृष्ठ लामो आर्थिक विधेयक 2083 सोही दिन अर्थ मन्त्रालयको वेबसाइटमा पनि अपलोड गरिएको थियो। तर बुधबारसम्म आइपुग्दा मनमौजी ढङ्गले 4 पटकसम्म हेरफेर गरेर उक्त विधेयकलाई 450 पृष्ठको बनाइएको छ। हरेक परिवर्तनमा कतै करका दर घटाइएका छन् भने कतै थपिएका छन्। कोहीलाई राहत दिएको छ भने कोहीमाथि भारी कर लगाइएको छ। बजेट सार्वजनिक भएको भोलिपल्टदेखि नै यसरी मनपरी रूपमा करका दर हेरफेर हुनुलाई गम्भीर चासोका साथ हेरिएको छ। विज्ञ भनिएका मन्त्रीले नै विधि र प्रक्रिया बिना पटक पटक करका दर परिवर्तन गर्नुले उनको नियतमाथि आशंका उत्पन्न गराएको छ। त्यसो त विधि प्रक्रियाको कुरा गर्ने हो भने अर्थमन्त्रीले कुनै पनि विधेयक संशोधन गर्न चाहेमा पहिला मन्त्री परिषदबाट निर्णय गराएर संसदबाट पारित गराउनुपर्छ। यता अर्थमन्त्री वाग्लेले भने सामान्य त्रुटिहरू मात्र संशोधन गरिएको दावी गर्दै आएका छन्। तर त्यहाँ सामान्य त्रुटि मात्र नभई करका दरमै हेरफेर गरिएको छ। पहिला प्रस्तुत गरिएको विधेयकमा 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने ग्राहकलाई 3% भ्याट लगाउने उल्लेख गरिएको थियो। तर अर्थ मन्त्रालयले त्यसलाई संशोधन गरेर अब विद्युत आयोजना प्रबन्धकले विद्युत प्राधिकरणलाई बिक्री गर्ने विद्युतमा कर नलाग्ने व्यवस्था गरिएको छ। यस्तै महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापित चलचित्र हललाई व्यावसायिक कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म कर छुट दिने, 20 लाखभन्दा कम मूल्यका विद्युतीय गाडीमा यसअघि लगाइएको 5% सडक निर्माण दस्तुरलाई घटाएर 2.5%मा झारिएको छ। यसरी यी लगायत अन्य बुँदाहरूमा पनि संशोधन गरिएको छ। यसरी एकाएक कुनै प्रक्रिया बिना विधेयकमा फेरबदल गर्नुले कुनै व्यक्ति विशेषको स्वार्थ पूर्ति गर्न खोजिएको त होइन भन्ने गम्भीर प्रश्न उब्जाएको छ।
संसदको पुँजी भइसकेपछि कुनै पनि विधेयक संसदमा दर्ता भइसकेपछि, संसदमा पेश भइसकेपछि, संसदको पुँजी भइसकेपछि त्यो संसदले नै हो गर्ने, के गर्ने, कि त संसदले फिर्ता पठाउँछ र उहाँहरूले त्यसलाई संशोधन गर्न पाउनुहुन्छ, कि त संसदमै उहाँहरू सत्तारूढ दलका साथीहरूले पनि संशोधन हालेर त्यसलाई सच्याउन सक्नुहुन्छ, प्रतिपक्षले पनि संशोधन हाल्न सक्छ। त्यो व्यवस्था त्यहाँ हुँदाहुँदै सरकार आफैले फेरि संसदमा पठाइसकेको बिललाई, संसदको पुँजी भइसकेको बिललाई उहाँहरूले आफैले सच्याएर पहिला उहाँहरूले जे अपलोड गर्नुभएको थियो त्यो ठाउँमा फेरि अर्को डकुमेन्ट अपलोड गर्नुभयो। यो विधिशास्त्रको हिसाबले धेरै ठुलो मिस्टेक सरकारले गरेको छ।
यस्तै विगतका सरकारले ऋण लिँदा चर्को आलोचना गर्ने अर्थमन्त्री वाग्लेले आफ्नो बजेट पनि ऋणकै सहारामा ल्याएको भन्दै आलोचना भइरहेको छ। तर अर्थमन्त्री वाग्लेले भने यसको बचाउ गर्दै आएका छन्।
ऋण धेरै छैन वास्तवमा, र त्यसमा ऋणमा पनि यो ऋण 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 भनेर जुन हाउगुजी सिर्जना गरिएको छ त्यसमा तपाईँहरूले debt as a share of GDP हेर्नुपर्छ। Debt as a share of GDP यत्रो 600 प्लस ऋण लिँदा पनि, अरब ऋण लिँदा पनि र 300 तिर्दाखेरि चाहिँ स्टक रिलेटिभ टु जिडिपी चाहिँ उही नै रहन्छ, उस्तै पऱ्यो भने घट्न सक्छ। अगेन यो भ्रम रिसिभ्ड विजडमबाट बाहिर आइदिनु होला।
यस्तै संविधानमै निशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था गरिएको भए पनि अर्थमन्त्री वाग्लेले ल्याएको बजेटमा 5% अतिरिक्त भ्याट लगाउने भनिएको छ। सरकारले शिक्षा स्वास्थ्य लगायत आधारभूत सेवा सुलभ बनाउने नीति लिनुको साटो बजेट मार्फत कर लगाएर नागरिकलाई अतिरिक्त भार थपेको भन्दै आलोचना भइरहेको छ। तर अर्थमन्त्री वाग्लेले भने निम्न वर्गलाई राहत दिन शिक्षा स्वास्थ्यमा कर लगाएको भन्दै बचाउ गरेका छन्। यस्तै विगतमा विष्णु पौडेल अर्थमन्त्री हुँदा बढेको सेयर बजारले समेत विज्ञ अर्थमन्त्रीलाई पत्याउन सकेको छैन। यसरी सबैभन्दा अब्बल भनिएका अर्थमन्त्री सुरुवाती चरणमै विवादमा पर्नु रासोपा सरकारका लागि पक्कै पनि सुखद सङ्केत होइन। वाग्लेमाथि रासोपाको मात्र नभएर सम्पूर्ण नेपाली नागरिकको ठूलो आशा र विश्वास अडिएको छ। तर वाग्लेको कार्यशैली र प्रस्तुतिमा देखिएको व्यापक कमजोरी एवं छलछामको नियतले उनलाई आलोचित बनाएको छ। मध्यम र निम्न वर्गलाई व्यवस्था गरेर उच्च वर्गलाई पोस्ने बजेट ल्याएको आरोप खेपिरहेका विज्ञ मन्त्रीको सुरुवाती कदमले उनलाई आलोकाचो, अनुभवहीन र अपरिपक्व पात्रका रूपमा चित्रित गरिदिएको छ। यस्तो विवादास्पद कार्यशैलीले उनको बौद्धिक साखमा समेत गम्भीर धक्का लागेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।